पछिल्लो समयमा हामीले ह्यान्डसम नायकको रूपमा आकाश श्रेष्ठलाई देख्न सक्छौँ। 2017मा आकाश श्रेष्ठको फिल्म कहिले आउँदैछन् त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल घन्टीलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समयमा एकदमै धेरै ह्यान्डसम नायकको रूपमा हामीले आकाश श्रेष्ठलाई देख्न सक्छौँ। पछिल्लो समयमा आकाश श्रेष्ठको खाइलाग्दो ज्यान र क्युट फेसलाई एकदमै धेरै मन पराइरहनु भएको छ, जसको कारणले गर्दा पनि पछिल्लो समय आकाश श्रेष्ठको ब्याक टु ब्याक दुईवटा फिल्महरू सुपरहिट साबित भइसकेका छन्। त्यसैगरी पछिल्लो समय आकाश श्रेष्ठलाई हामीले म्युजिक भिडियोमा पनि धेरै व्यस्त भएको देख्न सक्छौँ। आकाश श्रेष्ठले अभिनय गरेका म्युजिक भिडियोहरूले पनि युट्युबमा लाखौं भ्युज प्राप्त गर्न सफल भइसकेका छन्। यो वर्ष आकाश श्रेष्ठको पोइ पर्यो काले फिल्म रिलिज भएको थियो। पोइ पर्यो काले फिल्मले बक्स अफिसमा एकदमै धेरै राम्रो कलेक्सन गर्न सफल भएको थियो। 51 दिनसम्म यो फिल्म चल्दा यो फिल्म सुपरहिट साबित पनि भइसकेको थियो। 2017मा आकाश श्रेष्ठको ब्याक टु ब्याक तीनवटा फिल्महरू सार्वजनिक हुने भएको छ। 2017मा सबैभन्दा पहिला आकाश श्रेष्ठको सम्झना बिर्सना फिल्म आउने भएको छ। लामो समयदेखि सम्झना बिर्सना फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। नेपाली कथानक चलचित्र सम्झना बिर्सनाको फर्स्ट लुक पोस्टर पनि सार्वजनिक भइसकेको छ। रिलिज भएको फर्स्ट पोस्टरमा हामीले आकाश श्रेष्ठ र नायिका पूजा शर्मालाई देख्न सक्छौँ। नेपाली कथानक चलचित्र सम्झना बिर्सना 2077 को जेठ 2 गते रिलिज हुने भएको छ। त्यसैगरी यो फिल्म रिलिज भए लगत्तै आकाश श्रेष्ठको अर्को फिल्म सम्हालिन्छ कहिले मन रिलिज हुने भएको छ। करिब एक वर्ष अगाडिदेखि सम्हालिन्छ कहिले मनको पनि एकदमै धेरै चर्चा भइरहेको छ। लामो समयदेखि दर्शकवृन्दहरू सम्हालिन्छ कहिले मन फिल्म हेर्न एकदमै धेरै कुरेर बसिरहेका छन्। यो फिल्मलाई सुदर्शन थापाले निर्माण गरेका हुन् भने हामीले यो फिल्ममा मुख्य भूमिकामा देख्न सक्छौँ पूजा शर्मा, आकाश श्रेष्ठ र सोनम तोब्देललाई। सम्हालिन्छ कहिले मन 2077 को तीजमा देशभर प्रसारण हुन गइरहेको छ। त्यसैगरी 2077मा आकाश श्रेष्ठका ब्याक टु ब्याक दुईवटा फिल्महरू सम्झना बिर्सना र सम्हालिन्छ मन कहिले रिलिज भए लगत्तै आकाश श्रेष्ठको मन परेसी भन्ने बोलको फिल्म रिलिज हुने भएको छ। नेपाली कथानक चलचित्र मन परेसीमा पनि हामीले पूजा शर्मा र आकाश श्रेष्ठको जोडीलाई देख्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र मन परेसी फिल्मको अब एकदमै धेरै चाँडै सुटिङ हुने भएको छ। यो फिल्म पनि 2077 मै देशभर रिलिज हुने भएको छ। त्यसैगरी 2077मा आकाश श्रेष्ठका यी तीनवटा ब्याक टु ब्याक फिल्महरू रिलिज हुने भएका छन्। सम्झना बिर्सना, सम्हालिन्छ कहिले मन, मन परेसी। हस्त यति भन्दै म बिदा हुन चाहन्छु। लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल नायक आकाश श्रेष्ठका यी तीनवटा फिल्महरू हेर्न तपाईँहरू कतिको एक्साइटेड अनि आतुर हुनुहुन्छ, हामीलाई यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल घन्टीलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।